म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको रसायन शास्त्रको रासायनिक प्रतिक्रिया केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी रासायनिक प्रतिक्रिया केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी सन्तुलित रासायनिक समीकरण लेख्ने तरिका पढ्नेछौँ। त्यसैगरी दोस्रो सन्तुलित रासायनिक समीकरणका केही उदाहरणहरू हेर्नेछौँ र तेस्रो रासायनिक प्रतिक्रियाको समीकरण सहित लेख्ने केही प्रश्नहरू पनि हामी हल गर्नेछौँ। अब हामी पहिलो बुँदा सन्तुलित रासायनिक समीकरण लेख्ने तरिकाको बारेमा हेरौँ। सन्तुलित रासायनिक समीकरण लेख्ने तरिकाको कुरा गर्दाखेरि हामीले निम्न कुराहरूको बारेमा ध्यान दिनुपर्छ जब हामी रासायनिक समीकरण लेख्छौँ। पहिलो कुरा भनेको हामी रासायनिक समीकरण लेख्दाखेरि पहिलो सुरुमा वर्ड इक्वेसन चाहिँ लेख्छौँ। जस्तै एउटा रासायनिक प्रतिक्रिया छ, हाइड्रोजनले अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि पानी बन्दछ। अब यो रासायनिक प्रतिक्रियालाई समीकरणमा लेख्दाखेरि पहिले हामीले शब्द समीकरण लेख्नुपर्छ, वर्ड इक्वेसन। वर्ड इक्वेसनमा हाइड्रोजन भनेर हाइड्रोजनको पुरा नाम लेख्नुपर्छ र हाइड्रोजनले अक्सिजनसँग प्रतिक्रिया गर्छ र फलस्वरूप यसले वाटर दिन्छ। हो, यसलाई नै हामी वर्ड इक्वेसन भनेर भन्छौँ। र वर्ड इक्वेसनमा हाइड्रोजन र अक्सिजन जुन पदार्थ छ त्यसलाई चाहिँ हामी रियाक्टेन्स प्रतिक्रियारत पदार्थ भन्छौँ र जुन वाटर बनेको छ त्यसलाई चाहिँ हामी प्रडक्ट भनेर चाहिँ भन्छौँ। यसरी हामी पहिलो सुरुमा शब्द समीकरण लेख्छौँ। शब्द समीकरण लेखिसकेपछि ती पदार्थहरूको सिम्बल र मोलिकुलर फर्मुला चाहिँ लेख्छौँ। जस्तै हाइड्रोजनले अक्सिजनसँग प्रतिक्रिया गर्दा पानी बन्छ। अब यसलाई हाइड्रोजनको सिम्बल रहेको छ H2 भनेको दुईटा, जुन यो 2 छ दुईटा हाइड्रोजन एटम हुन्छ भनेर भनेको हो। प्लस अक्सिजन, अक्सिजनको पनि फर्मुला रहेको छ O2 र अक्सिजनको फर्मुला O2 मा पनि एउटा अक्सिजन मलिकुल हो र एउटा अक्सिजन मलिकुलमा दुईटा अक्सिजन एटम्स हुन्छ भनेर भनेको हो। एरो चिन्हले, यो बाण चिन्हले यी दुई रियाक्टेन्सहरू प्रतिक्रिया गरेर यहाँ पानी बनेको देखाएको हो। पानीको पनि मोलिकुलर फर्मुला, पानी कम्पाउन्ड हो, कम्पाउन्ड वाटरको मोलिकुलर फर्मुला हो H2O। अब H2O लेखिसकेपछि यो चाहिँ हामीले मोलिकुलर फर्मुलाहरू, यो जुन इक्वेसन हो यो इक्वेसनलाई हामी फर्मुला इक्वेसन भनेर भन्छौँ। अब फर्मुला इक्वेसन लेख्दाखेरि पनि हामीले जुन यो सबस्क्रिप्टमा 2 भनेर लेखेको छ O2 H2 हो, त्यो अनुसूत्र, त्यो मोलिकुलर फर्मुला हामीले परिवर्तन गर्नु हुँदैन, किनभने एउटा हाइड्रोजन मोलिकुलको फर्मुला H2 हो। त्यसैले हामीले H2 सबस्क्रिप्टमा भएको यो फर्मुलालाई चाहिँ चेन्ज गर्नु हुँदैन। र तेस्रोमा जस्तै H2 plus O2 gives H2O, hydrogen र अक्सिजन प्रतिक्रिया गरेर यसले पानी बनाएको छ, H2O बनाएको छ। अब यो जुन समीकरण छ, इक्वेसन छ, यो चाहिँ ब्यालेन्स छैन। यसमा हेर्नुहोस्, हाइड्रोजनको दुईटा एटम छ, अक्सिजनको दुईटा एटम छ र प्रडक्ट साइडमा पनि हेर्नुहोस् हाइड्रोजनको दुईटा एटम छ तर अक्सिजनको भनेको जम्मा एउटा मात्र एटम छ। अब हामीले अघिल्लो कक्षामा पढ्यौँ कि जुन रियाक्टेन्स र प्रडक्टमा भएका पदार्थहरू, त्यसमा भएका नम्बर अफ एटम्स, पदार्थको नम्बर अफ एटम्स चाहिँ, एटम्सको सङ्ख्या चाहिँ बराबर हुनुपर्छ। यो चाहिँ ल अफ कन्जर्भेसन अफ मासले यस्तो यो कुरा भन्छ। तर हामीले जुन यो इक्वेसन लेखेको छ यसमा रियाक्टेन्स र प्रोडक्टमा जुन नम्बर अफ एटम्स छ त्यो चाहिँ बराबर छैन। अब यसलाई हामीले बराबर गर्नुपर्छ र बराबर गरिसकेको जुन इक्वेसन छ त्यसलाई हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भनेर भन्छौँ। अब हेर्नुहोस्, यहाँ हाइड्रोजनको दुईटा छ, अक्सिजनको दुईटा छ, प्रोडक्टमा दुईटा संख्या छ हाइड्रोजनको र अक्सिजनको एउटा संख्या छ। अब अक्सिजनलाई हामीले यहाँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। अक्सिजनलाई ब्यालेन्स गर्नको लागि यहाँ दुईटा छ भए यो अक्सिजन वाटरको अगाडि हामीले 2 ले मल्टिप्लाई गर्छौँ र यसरी 2 ले मल्टिप्लाई गरिसकेपछि हाइड्रोजन यहाँ 2बाट 4 भएको छ र अक्सिजन चाहिँ 1बाट 2 संख्यामा बढेको छ। अब यसो हेर्दाखेरि अक्सिजन दुईटा छ र अर्को अक्सिजन पनि दुईटा छ, यहाँ चाहिँ ब्यालेन्स भयो। तर हाइड्रोजन प्रडक्टमा 4वटा छ तर रियाक्टेन्ट साइडमा यो जम्मा दुईटा मात्र छ। अब यसलाई हामीले ब्यालेन्स गर्नको लागि यो रियाक्टेन्ट साइडमा भएको हाइड्रोजनमा पनि 2 ले गुणन गर्छौँ र यसरी गर्दाखेरि चाहिँ सबै एटम्सहरू चाहिँ रियाक्टेन्स र प्रोडक्ट्समा भएका सबै एटम्सहरू चाहिँ ब्यालेन्स छ र यो इक्वेसनलाई चाहिँ हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भनेर भन्छौँ। हो, अब तेस्रो तरिका भनेको के हो भन्दाखेरि हामीले प्रोडक्ट्स र रियाक्टेन्समा भएका जुन एटम्सहरू छ त्यसलाई इक्वल गर्नको लागि, ब्यालेन्स गर्नको लागि उपयुक्त गुणाङ्कले चाहिँ संख्याले चाहिँ मल्टिप्लाई गर्नुपर्छ ताकि त्यो इक्वेसन चाहिँ ब्यालेन्स्ड होस्। यी हुन् केमिकल इक्वेसन, रासायनिक समीकरण, त्यसलाई सन्तुलित गर्ने तरिकाहरू। अब हामी सन्तुलित रासायनिक समीकरण, ब्यालेन्स्ड केमिकल इक्वेसनको चाहिँ उदाहरणहरू, इक्जाम्पल्सहरू चाहिँ हेर्न गइराखेका छौँ। पहिलो रासायनिक समीकरण केमिकल इक्वेसन छ हाइड्रोजन र क्लोरिन प्रतिक्रिया गर्दाखेरि यसले कम्पाउन्ड बन्दछ, त्यो कम्पाउन्डलाई हामी हाइड्रोजन क्लोराइड भनेर भनिन्छ। अब यो वर्ड इक्वेसन भयो। वर्ड इक्वेसनलाई चाहिँ हामी अब फर्मुला इक्वेसनमा चाहिँ लेख्छौँ। हाइड्रोजनको मोलिकुलर फर्मुला रहेको छ H2। H2 भन्नाले यसमा यो एउटा मोलिकुल अफ हाइड्रोजन हो र यसमा दुईटा हाइड्रोजन एटम्स हुन्छ भनेर भनेको हो। र क्लोरिनको पनि मोलिकुलर फर्मुला रहेको छ Cl2। Cl2 भनेको क्लोरिनको एउटा मोलिकुल हो र यसमा दुईटा क्लोरिन एटम्सहरूले बनेको हुन्छ भनेर भनेको हो। अब यी दुई मोलिकुल्सहरू चाहिँ यी रियाक्ट गरेर, कम्बाइन गरेर यसले हाइड्रोजन क्लोराइड बनाउँछ। हजुर, हाइड्रोजन क्लोराइडको मोलिकुलर फर्मुला रहेको छ HCl। अब यो जुन समीकरण छ यो इक्वेसन भनेको ब्यालेन्स छैन। यसमा नम्बर अफ एटम्स, एटम्सको संख्या जुन रियाक्टेन्ट साइडमा र जुन यो प्रोडक्ट साइडमा त्यो चाहिँ ब्यालेन्स छैन। यसमा गर्नुहोस्, हाइड्रोजनको संख्या यहाँ 2 छ, क्लोरिनको संख्या यहाँ 2 छ प्रडक्ट रियाक्टेन्ट साइडमा, तर प्रडक्ट साइडमा हेर्दाखेरि हाइड्रोजनको संख्या यहाँ 1 छ, क्लोरिनको संख्या यहाँ 1 छ। हजुर, हाइड्रोजनको संख्या 1 र क्लोरिनको संख्या 1 छ भनेपछि यो नम्बर अफ एटम्स रियाक्टेन्ट र प्रोडक्ट साइडमा चाहिँ इक्वल छैन, ब्यालेन्स छैन, सन्तुलित छैन। अब हामी यसलाई ब्यालेन्स गर्नको लागि उपयुक्त गुणाङ्कले चाहिँ मल्टिप्लाई गर्छौँ। अब यसमा हाइड्रोजन दुईटा छ, क्लोरिन दुईटा छ रियाक्टेन्समा र प्रडक्टमा चाहिँ एउटा एउटा छ भएदेखि हामी अगाडि चाहिँ 2ले गुणन गर्दाखेरि हाइड्रोजन पनि पछि 2ले गुणन गरेपछि यो 2मा जान्छ, हाइड्रोजनको दुईटा एटम्स बन्यो र क्लोरिनलाई पनि 2ले गुणन गरिसकेपछि यहाँ दुईटा क्लोरिन एटम्सहरू चाहिँ बन्दछ। यसरी रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा चाहिँ एटम्सहरूलाई चाहिँ ब्यालेन्स गर्छौँ। अब त्यसै गरी अर्को इक्वेसन एउटा लेखौँ। एल्युमिनियम प्लस अक्सिजनले एल्युमिनियम अक्साइड बनाउँदछ। अब यसमा हामीले यो वर्ड इक्वेसन लेख्यौँ। वर्ड इक्वेसनलाई चाहिँ फर्मुला इक्वेसनमा लेख्नु पर्दछ। अर्को वर्ड इक्वेसन रहेको छ एल्युमिनियमले अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि यसले एल्युमिनियम अक्साइड बनाउँदछ। अब यसलाई हामी फर्मुलामा लेख्छौँ। एल्युमिनियमको फर्मुला रहेको छ Al, अक्सिजनको फर्मुला रहेको छ O2 र एल्युमिनियम अक्साइड भनेको कम्पाउन्ड बनेको छ र कम्पाउन्ड एल्युमिनियम अक्साइडको फर्मुला रहेको छ Al2O3। हजुर, यसमा Al2O3 aluminium अक्साइडको मोलिकुलर फर्मुला हो, किनभने एल्युमिनियमको भ्यालेन्सी 3 रहेको छ र अक्साइडको भ्यालेन्सी 2 रहेको छ। यसलाई हामीले क्रिस क्रस गर्दाखेरि यहाँ Al2O3 बन्न आउँछ। अब यसलाई हामी ब्यालेन्स गर्नको लागि यहाँ गर्नुहोस्, एल्युमिनियमको संख्या यहाँ 1 छ, अक्सिजनको 2 छ र प्रडक्ट साइडमा एल्युमिनियमको संख्या 2 छ र अक्साइडको अक्सिजनको संख्या यहाँ 3 छ। अब यसलाई हामी सन्तुलन गर्नको लागि पहिले अक्सिजनलाई चाहिँ ब्यालेन्स गर्छौँ। अक्सिजनलाई चाहिँ यहाँ 2ले गुणन गरेपछि अक्सिजन यहाँ 6 हुन्छ र यहाँ दुईवटा अक्सिजन एटम छ, दुईटा, र दुईटालाई चाहिँ हामीले 6 बनाउनको लागि यहाँ 3ले मल्टिप्लाई गर्छौँ। यसो गर्दाखेरि अक्सिजन चाहिँ ब्यालेन्स भएको छ तर एल्युमिनियम चाहिँ यहाँ ब्यालेन्स भएको छैन। एल्युमिनियम हेर्नुहोस्, 2 इन्टु 2 भनेपछि यहाँ 4वटा एल्युमिनियम एटम्सहरू छन् तर यहाँ एउटा मात्र छ। त्यो कारणले हामी 4 बनाउनको लागि यहाँ 4ले चाहिँ मल्टिप्लाई गर्छौँ र यसरी गरिसकेपछि यो इक्वेसन चाहिँ ब्यालेन्स हुन्छ। अर्को रासायनिक प्रतिक्रिया रहेको छ पोटासियम क्लोरेटलाई हिट गरेपछि, यो भनेको हिटको संकेत हो, तापको संकेत हो। हिट गरेपछि यहाँ पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्दछ। अब यसलाई हामीले फर्मुला इक्वेसनमा पहिले लेख्नु पर्दछ। पोटासियम क्लोरेटको फर्मुला रहेको छ KClO3। यसलाई हामी मानचिन्ह लेख्छौँ र माथि चाहिँ हिट लेख्छौँ र यसले प्रडक्ट चाहिँ KCl र अक्सिजन ग्यास चाहिँ बनाउँदछ। अक्सिजनको फर्मुला रहेको छ O2। O2 लाई चाहिँ यहाँ बाणचिन्ह राख्छौँ किनभने अक्सिजन भनेको ग्यास हो। अब यता हामीले नम्बर अफ एटम्सहरू चाहिँ गन्छौँ। यसमा यो इक्वेसन चाहिँ ब्यालेन्स छ कि छैन भनेर नम्बर अफ एटम्सहरू गन्दाखेरि हेर्नुहोस्, पोटासियमको संख्या यहाँ 1 छ, पोटासियमको नम्बर अफ एटम्स रियाक्ट प्रडक्टमा पनि 1 नै छ। क्लोरिनको नम्बर अफ एटम्स यहाँ 1 छ, जबकि यहाँ पनि 1 नै छ। तर अक्सिजन रियाक्टेन्ट साइडमा यसको संख्या 3 छ भन्नाले 3टा अक्सिजन एटम्सहरू छन्, तर प्रडक्ट साइडमा चाहिँ यहाँ 2टा मात्र छ। अब यसलाई हामी अक्सिजनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अक्सिजनलाई ब्यालेन्स गर्नको लागि हामी पोटासियम क्लोरेट जुन छ अगाडि रियाक्टेन्समा चाहिँ 2ले गुणन गर्छौँ। 2ले गुणन गर्दाखेरि यो अक्सिजनको संख्या यहाँ 6 भएको छ, पोटासियमको संख्या यहाँ 2 भएको छ, क्लोरिनको संख्या यहाँ 2 भएको छ। अब प्रडक्ट साइडमा पनि अक्सिजनको संख्या 2बाट हामीले 6 बनाउनु पर्छ। 2बाट 6 बनाउनको लागि हामी अगाडि के गर्छौँ त, अक्सिजनको अगाडि 3ले मल्टिप्लाई गर्छौँ। यसरी 3ले मल्टिप्लाई गरेपछि यो कति भयो त, 6वटा अक्सिजन एटम्सहरू भयो। तर रियाक्टेन्ट साइडमा चाहिँ पोटासियम 2टा, क्लोरिन चाहिँ 2टा छ, तर प्रडक्ट साइडमा हेर्नुहोस् त पोटासियम चाहिँ यहाँ एउटा छ, क्लोरिन पनि यहाँ एउटा छ। अब यसलाई हामीले 2 बनाउनको लागि हामी के गर्छौँ त, अगाडि 2ले गुणन गर्छौँ र यहाँ 2टा पोटासियम हुन्छ र 2टा क्लोरिन एटम्स हुन्छ। यसरी ब्यालेन्स गरेको जुन इक्वेसन छ यसलाई नै हामी के भन्छौँ त, ब्यालेन्स्ड केमिकल इक्वेसन भन्छौँ। अर्को इक्वेसन रहेको छ सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेटले प्रतिक्रिया गर्दाखेरि यहाँ सोडियम नाइट्रेट र सिल्भर क्लोराइड बनाउँदछ। अब यसलाई हामी फर्मुला इक्वेसनमा लेख्छौँ। सोडियम क्लोराइडको फर्मुला रहेको छ NaCl, silver नाइट्रेटको फर्मुला रहेको छ AgNO3, sodium नाइट्रेटको फर्मुला रहेको छ NaNO3 र सिल्भर क्लोराइडको AgCl। अब यस्तो रियाक्सनलाई चाहिँ हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। हामी फेरि रियाक्सनको, केमिकल रियाक्सनको चाहिँ विभिन्न प्रकारहरूको बारेमा पनि पढ्छौँ र त्यसमा एउटा प्रकार रहेको छ डिस्प्लेसमेन्ट रियाक्सन। अब यसमा डिस्प्लेसमेन्ट रियाक्सन किन भनेको भन्दाखेरि यो जुन सोडियम छ, सोडियम एटमले यो NO3 रेडिकलसँग चाहिँ प्रतिक्रिया गरेर यहाँ सोडियम नाइट्रेट बनाउँछ र सिल्भरले चाहिँ क्लोरिनसँग प्रतिक्रिया गरेर यहाँ AgCl silver chloride बनाएको छ। भनेपछि यहाँ जुन रेडिकल्सहरू छ त्यो चाहिँ एक अर्कासँग साटासाट भएको छ र यसरी लेखिने जुन रियाक्सन छ त्यसलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। यो रियाक्सन माथिको रियाक्सन भनेको Displacement reaction. अब यसमा यो रियाक्सन ब्यालेन्स छ कि छैन भनेर हेर्दाखेरि यहाँ हेर्नुहोस्, सोडियम पनि यहाँ एउटा छ, प्रडक्टमा पनि यहाँ एउटा नै छ, क्लोरिन यहाँ एउटा छ र प्रडक्टमा पनि यसको एटम्स एउटा नै छ। त्यसैगरी सिल्भरको एउटा छ र प्रडक्टमा बनेको सिल्भर पनि त्यहाँ एउटा नै छ र नाइट्रेट NO3 यहाँ यसको संख्या एउटा छ र नाइट्रेट रेडिकल इलेक्ट्रोनेगेटिभ रेडिकल हो, यो चाहिँ प्रडक्ट साइडमा पनि यसको संख्या एउटा नै छ। भनेपछि यो रियाक्सन चाहिँ ब्यालेन्स छ भनेर बुझ्न सकिन्छ। अर्को रियाक्सन रहेको छ जिङ्क प्लस हाइड्रोक्लोरिक एसिडले दिन्छ जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास। अब यो रियाक्सन भनेको पनि डिस्प्लेसमेन्ट रियाक्सन हो र यो वर्ड इक्वेसन हो। वर्ड इक्वेसनलाई हामीले फर्मुला इक्वेसनमा लेख्नुपर्छ। फर्मुला इक्वेसनमा लेख्दाखेरि जिङ्कलाई यो मेटल हो, मेटललाई चाहिँ Zn भनेर मात्र लेख्छौँ, यसमा एउटा मात्र एटम बनेको चाहिँ हुन्छ। त्यसैगरी hydrochloric acid hydrogen chloride acid पनि भन्छौँ, हाइड्रोजन क्लोराइड पनि भन्छौँ र यसको मोलिकुलर फर्मुला रहेको छ HCl र यसले बनाउँदछ zinc chloride ZnCl2 plus hydrogen gas H2 gas. हजुर, यसमा अब यो रियाक्सन चाहिँ कसरी भयो भन्दाखेरि जिङ्कले क्लोराइड जुन रेडिकल छ, इलेक्ट्रोनेगेटिभ रेडिकल, त्योसँग चाहिँ प्रतिक्रिया गरेर यहाँ जिङ्क क्लोराइड बनेछ। जिङ्क क्लोराइडको मोलिकुलर फर्मुला ZnCl2 र यसले हाइड्रोजन ग्यासलाई चाहिँ फ्याल्दछ, हाइड्रोजन ग्यास यसरी बन्दछ। हामीले यो प्रतिक्रिया छ यो चाहिँ हाइड्रोजन ग्यास बनाउनको लागि हामी ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यासमा चाहिँ यो फर्मुला हामीले वर्ड यो इक्वेसन हामीले चाहिँ प्रयोग गर्छौँ। र यसमा हेर्नुहोस्, अब यो ब्यालेन्स छ कि छैन, यो फर्मुला ब्यालेन्स छ कि छैन हेर्नको लागि हाइड्रोजनको संख्या यहाँ 2, क्लोरिनको संख्या यहाँ 2 र जिङ्कको संख्या यहाँ 1 छ, जबकि रियाक्टेन्ट साइडमा हेर्दाखेरि जिङ्कको संख्या 1 र हाइड्रोजनको संख्या यहाँ 1 र क्लोरिनको संख्या यहाँ 1 छ। भनेपछि हाइड्रोजन र क्लोरिन चाहिँ यहाँ ब्यालेन्स छैन, यसलाई ब्यालेन्स गर्न खोज्नु पर्यो। ब्यालेन्स गर्नको लागि प्रडक्ट साइडमा हाइड्रोजन दुईटा र क्लोरिन दुईटा भएपछि यो रियाक्टेन्ट साइडमा हामीले दुईले चाहिँ गुणन गर्दाखेरि यो हाइड्रोजन र क्लोरिन दुवै कति संख्या भयो त 2 संख्या, यसको दुईटा एटम चाहिँ बन्दछ। र यसरी हामीले गुणन गरेर चाहिँ केमिकल इक्वेसनलाई ब्यालेन्स चाहिँ गर्छौँ र यो इक्वेसनलाई चाहिँ हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भनेर भन्छौँ। यहाँ मैले केही रासायनिक प्रतिक्रियाहरूको चाहिँ प्रश्न लेखेको छु र त्यसलाई चाहिँ कसरी समीकरणमा लेख्ने त्यो तरिका पनि भन्न गइरहेको छु। र पहिलो प्रश्न रहेको छ यसमा, हजुर कार्बन हावामा बाल्दाखेरि कस्तो खालको समीकरण हामी चाहिँ लेख्छौँ त भन्दाखेरि कार्बनलाई हावामा बाल्दाखेरि भनेपछि यसमा कार्बन लेख्नु पर्यो। हावामा बाल्दा भनेपछि यहाँ बाल्नको लागि के चाहिने भयो त अक्सिजन चाहिने भयो। अक्सिजन यसरी बाल्नु भनेपछि यहाँ ताप चाहिने भयो, ट्रायङ्गल भनेको चाहिँ ताप दिएको हो। र यसरी बाल्दाखेरि चाहिँ यहाँ जुन कम्पाउन्ड भन्छ त्यो कम्पाउन्डलाई चाहिँ हामी कार्बन डाइअक्साइड भनेर भन्छौँ। हजुर, कार्बन डाइअक्साइड ग्यास चाहिँ बन्दछ। यो भनेको चाहिँ वर्ड इक्वेसन भयो। अब यो वर्ड इक्वेसनलाई चाहिँ हामीले फर्मुला इक्वेसनमा लेख्नु पर्दछ। कार्बन भनेको C लेख्छौँ, अक्सिजनलाई चाहिँ हामी O2 लेख्छौँ र यसलाई बाल्दाखेरि यहाँ कार्बन डाइअक्साइड बन्दछ, CO2 gas बन्दछ। ग्यासलाई चाहिँ बाना चिन्हले देखाएको छ। हजुर, अब यसमा यो इक्वेसन चाहिँ आफै पहिले नै ब्यालेन्स छ। यस्तो इक्वेसन चाहिँ ब्यालेन्स्ड केमिकल इक्वेसन हो। यसलाई चाहिँ हामीले मल्टिप्लाई कुनै सङ्ख्याले चाहिँ मल्टिप्लाई गर्नुपर्ने छैन, किनभने नम्बर अफ एटम्स, एटम्सको सङ्ख्या जुन यो रियाक्टेन्ट र प्रडक्ट साइडमा छ त्यो चाहिँ बराबर नै छ। त्यसै गरी अर्को खालको रासायनिक प्रतिक्रिया रहेको छ। चुनो ढुङ्गालाई तताउँदा चाहिँ के बन्छ त? चुनो ढुङ्गा भन्नाले हामी यसलाई लाइमस्टोन भन्छौँ। यसको केमिकल नेम रहेको छ क्याल्सियम कार्बोनेट, मार्बल पनि भन्छौँ। चुनो ढुङ्गालाई तताउँदा के बन्छ भन्दाखेरि चुनो ढुङ्गालाई हामी यसलाई लाइमस्टोन भन्छौँ। यसको केमिकल नेम रहेको छ क्याल्सियम कार्बोनेट। यसलाई हामी तताउँछौँ। तताइसकेपछि यो क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्दछ, कार्बन डाइअक्साइड ग्यास बन्छ। यो चाहिँ वर्ड इक्वेसन भयो। अब यसलाई हामीले फर्मुला इक्वेसनमा लेख्नुपर्छ। क्याल्सियम कार्बोनेटको फर्मुला रहेको छ CaCO3 र यसलाई तताउँदाखेरि यसले क्याल्सियम अक्साइड दिन्छ र कार्बन डाइअक्साइडमा चाहिँ यो चाहिँ टुक्रिन्छ। क्याल्सियम अक्साइडको फर्मुला रहेको छ CaO र कार्बन डाइअक्साइडको फर्मुला रहेको छ CO2। Carbon dioxide भनेपछि ग्यास भयो। अब यसमा एटम्सहरू गन्दाखेरि क्याल्सियमको नम्बर अफ एटम्स यहाँ पनि 1 छ, कार्बन र प्रडक्टमा पनि 1 नै छ, कार्बन यहाँ पनि 1 नै छ र यहाँ पनि प्रडक्टमा हेर्दाखेरि पनि यसको सङ्ख्या 1 नै छ। अक्सिजनको नम्बर अफ एटम्स चाहिँ रियाक्टेन्टमा 3 छ, तर प्रडक्टमा हेर्दाखेरि अक्सिजन यहाँ एउटा र यहाँ दुईटा भनेपछि त्यो चाहिँ 3वटा चाहिँ पाएको छ। र यसमा हेर्दाखेरि एटम्सको सङ्ख्या रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा चाहिँ बराबर नै छ। त्यसैले यो इक्वेसन पहिले नै सन्तुलित छ र यो इक्वेसनलाई चाहिँ हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भनेर भन्छौँ। अर्को रासायनिक प्रतिक्रिया रहेको छ क्याल्सियम कार्बोनेट चुनो ढुङ्गा र HCl hydrochloric एसिडमा रासायनिक प्रतिक्रिया हुँदाखेरि चाहिँ के बन्छ त? अब यो लेख्दाखेरि हामी पहिला वर्ड इक्वेसन लेख्छौँ। क्याल्सियम कार्बोनेटको calcium carbonate plus hydrochloric acid, hydrochloric acid चाहिँ यहाँ हामी डाइल्युट लिन्छौँ। यो प्रतिक्रिया गर्दाखेरि यहाँ calcium chloride plus carbon dioxide gas plus पानी वाटर बन्दछ। यो चाहिँ रासायनिक प्रतिक्रिया हो जब लाइमस्टोन क्याल्सियम कार्बोनेट र HCl चाहिँ एकअर्काबीच प्रतिक्रिया हुन्छ र HCl हामीले जुन र हाइड्रोक्लोरिक एसिड हामीले जुन लिन्छौँ त्यो चाहिँ डाइल्युट हुनुपर्छ, कन्सन्ट्रेटेड होइन, डाइल्युट हुनुपर्छ। डाइल्युट हाइड्रोक्लोरिक एसिड हामी कसरी बनाउँछौँ भन्दाखेरि जुन कन्सन्ट्रेटेड एसिड छ त्यसलाई नै हामी पानी मिसाउँछौँ र त्यहाँ चाहिँ हामी डाइल्युट हाइड्रोक्लोरिक एसिड बन्दछ। अब यसलाई हामी फर्मुलामा लेख्छौँ। क्याल्सियम कार्बोनेटको फर्मुला रहेको छ CaCO3 plus dilute hydrochloric acid, hydrochloric एसिडको formula रहेको छ HCl, calcium क्लोराइडको फर्मुला रहेको छ CaCl2 plus carbon डाइअक्साइडको formula रहेको छ CO2 र वाटरको फर्मुला रहेको छ H2O। Carbon dioxide भनेपछि ग्यास हो, ग्यासलाई चाहिँ यहाँ अप एरो चाहिँ दिनुपर्छ। अब यसमा हामी सङ्ख्याहरू, एटम्सको सङ्ख्या रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा चाहिँ गन्छौँ। क्याल्सियमको सङ्ख्या यहाँ एउटा छ, प्रडक्टमा यसको सङ्ख्या एउटा छ, कार्बनको एउटा छ, प्रडक्टमा पनि एउटै छ। अक्सिजनको सङ्ख्या यहाँ 3 छ, तर प्रडक्ट साइडमा अक्सिजनको सङ्ख्या चाहिँ यहाँ 2 छ। त्यसैगरी हाइड्रोजनको सङ्ख्या यहाँ 1 छ, यता हाइड्रोजनको सङ्ख्या 2 छ, क्लोरिनको सङ्ख्या 1 छ र यता प्रडक्ट साइडमा क्लोरिनको सङ्ख्या चाहिँ 2 रहेको छ। अब यसमा ब्यालेन्स नभएको भनेको चाहिँ एउटा क्लोरिन हो, अर्को हाइड्रोजन हो र अक्सिजन ब्यालेन्स छ। अब क्लोरिन र हाइड्रोजनलाई चाहिँ ब्यालेन्स गर्नको लागि यहाँ दुई हाइड्रोजनको पनि दुईटा एटम छ, क्लोरिनको पनि दुईटा एटम छ भनेपछि रियाक्टेन्ट साइडमा ब्यालेन्स गर्नको लागि हामीले HCl को अगाडि 2 थपिदियौँ भने यो रियाक्सन चाहिँ ब्यालेन्स हुन्छ। यसरी गर्दाखेरि हाइड्रोजनको सङ्ख्या पनि यहाँ 2 पुग्न आउँछ र क्लोरिनको एटमको सङ्ख्या पनि यहाँ 2 पुग्न आउँछ भनेपछि यो रियाक्सन चाहिँ अब ब्यालेन्स भयो। यी खालका रासायनिक प्रतिक्रियाहरू हामीले चाहिँ गर्न सक्छौँ। हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले सन्तुलित रासायनिक समीकरण लेख्ने तरिकाको बारेमा बुझ्यौँ। त्यसैगरी सन्तुलित रासायनिक समीकरणका उदाहरणहरूको बारेमा पनि हेऱ्यौँ र अन्त्यमा हामीले रासायनिक प्रतिक्रियाहरूलाई समीकरण सहित लेख्ने केही प्रश्नहरूको पनि हल गर्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, तल दिएको शब्द समीकरणहरूलाई सन्तुलित सूत्र समीकरणमा बदल्नुहोस्। र यसको पहिलो प्रश्न रहेको छ रियाक्सन र यसको पहिलो केमिकल इक्वेसन रहेको छ aluminium plus oxygen gives aluminium nitride. यसलाई सूत्र समीकरणमा लेख्नुहोस्, त्यो पनि सन्तुलित गरेर लेख्नुहोस्। र ख नम्बरमा पोट्यासियमले क्लोरिनसँग प्रतिक्रिया गर्दाखेरि पोट्यासियम क्लोराइड बन्दछ र यसलाई पनि सन्तुलित सूत्र समीकरणमा बदल्नुहोस्। र दोस्रो प्रश्न रहेको छ, सोडियम जुन धातु छ त्यसलाई पानीमा राख्दा कस्तो पदार्थ बन्दछ त? यसलाई तपाईहरूले केमिकल इक्वेसन सहित लेख्नुहोस् र त्यो केमिकल इक्वेसनलाई ब्यालेन्स गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो?
आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्न पाउनुभयो भनेर। तपाईहरूको कुनै सुझाव छ या सल्लाह छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।